हामी सबैजना बिरालो लभर। मलाई पनि बिरालो मनपर्छ, मेरो उसलाई पनि बिरालो मनपर्छ, अनि मेरो छोरालाई पनि बिरालो एकदमै मनपर्छ।
बिरालो
बिरालो
पहिला हाम्रो एउटा बिरालो थियो, त्यो चाहिँ बुढो भएर कता जङ्गलतिर गयो कि कता गयो थाहा भएन, हरायो।
आएदेखि सुतेको पनि छैन।
अनि आज चाहिँ एउटा यो बिरालो अचानक हाम्रो घरमा आयो। अचम्म लाग्छ, उनले पनि मान्छे चिन्छ क्यारे है, कसले आफूलाई मन पराउँछ भनेर आयो। त्यसदेखिको छोराले भात पनि खानु मन छैन उसलाई, खालि बिरालो मात्रै, बिरालोको लागि बनाएको।
10 बजिसक्यो, सुत्या छैन।
रातिको 10 बजिसक्यो, सुत्दैन, बिरालो पनि सुत्दैन। फेरि कसरी यो मान्छेसँग यति क्लोज हुन्छ क्या यो, कहिल्यै हामीले देखेको पनि छैन, कसैले चिनेको पनि छैन, आफै आउँछ।
तपाईँले गर्दाखेरि झन्डै लड्यो।
यता हेर, यता हेर, यता हेर, ल ल ल, दुख्दैन हौ छोरा, ल यस्तो राम्रो बिरालो, त्यस्तो गर्दिनँ।
नगर न, तपाईँले गर्दै हेर्नु न, तपाईँले गर्दै हेर्नु नि, हेर्नु यस्तो गरे जस्तै हुन्छ नि।
उसले चाहिँ मेरो घ्याँटी न्याकिरहेको छ मेरो छोरालाई चाहिँ, मैले यति छुको, कस्तो क्युट छ क्या बिरालो। मलाई सबैभन्दा मनपर्ने पेट एनिमलमा बिरालो, किनभने यो चाहिँ एकदमै शान्त स्वभावको हुन्छ, मान्छेहरूलाई आक्रमण गर्दैन। पाहुनाहरू आउँदाखेरि पनि जस्तै कुकुरले भुक्छ, झम्टिन्छ, टोक्न खोज्छ, तर बिरालोले कहिले त्यस्तो गर्दैन। बिरालो एकदम शान्त स्वभावको। मलाई चाहिँ के लाग्छ भने हामी तामाङ, हामी बौद्ध धर्म मान्छौँ, अनि बिरालो पनि त्यो बौद्ध धर्म आउने जस्तै लाग्छ क्या मलाई चाहिँ। के लाग्छ तिमीलाई? कस्तो शान्त स्वभावको हुन्छ है बिरालो। त्यो भएर मलाई चाहिँ यो बिरालो भनेको बौद्ध धर्मको हो जस्तो लाग्छ क्या एकदम। हाम्रो यो उसमा पनि पर्छ, लो भन्छ, लो भनेको वर्ग, वर्गमा बिरालो वर्ग पनि हुन्छ।
हेलो हेलो,
म बिरालो वर्गे हो,
म चाहिँ घोडा वर्ग,
त्यही भएर म चाहिँ बिरालो वर्गे, मलाई बिरालो मनपर्छ एकदम।
मलाई घोडै मनपर्छ।
बिरालो शान्त स्वभावको, म पनि त्यस्तै शान्त स्वभावको छु। मेरो छोरा पनि त्यस्तै बिरालो। ए छोरा, तिमी चाहिँ के घोडा वर्ग अरे?
Hello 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 hello, working hello hello hello.
जे भयो भने तिमी पनि शान्त स्वभावको छौ, मेरो बुढी पनि त्यस्तै छ। यसको लागि मेरो छोराले एरेन्ज गरेको, यसमा हाल्ने अरे कार्टुनमा कपडाहरू, मेरो राम्रो काम लाग्ने कपडा पनि यसले राखेर चाहिँ यहाँ बिरालोको लागि बस्ने व्यवस्था मिलाएको छ।
मामु सानो हुनु पनि छैन, कस्तो
तर यहाँ बस्नै मानेन, हामीसँगै सुत्न खोज्छ नि छोरा।
के गर्नु।
अब के गर्ने, तिमी सँगै सुताउने? अनि यो त आजसम्म त वाइल्ड छ, यसको त उपियाँहरू होला अनि
बाबा चाहिँ
छैन, मैले हेरिसकेको,
छैन,
छैन,
क्लिन छ।
अघि नै हेरिसक्नु भएको। क्लिन छ यो, क्लिन, तर नुहाउनु मात्रै बाँकी छ।
क्लिन छ। अनि कसरी यसले थाहा पायो त हामी चाहिँ के अरे काइन्ड फ्यामिली हो भनेर?
तिमी जान्नौ तिम्रो घर? तिम्रो घर जान्नौ तिमी?
छोरा, हामी काइन्ड फ्यामिली हो, हामी काइन्ड पर्सन हो, कसरी चिन्यो बिरालोले?
हजुर।
यसलाई हेर्नु कस्तो मजा आएको चिल्लाएको। ल ल ल।
बिरालो my favourite pet animal. यसलाई मैले मासु पनि खान दिएँ नि छोरा, तिमीले पनि दिएको?
अब त होइन, मैले त अन्डासँग त खाएको के दिन्छु।
अब अरू त प्राय मान्छेहरूसँग डराउँछ नि त, मान्छेले के गर्छ भने, यो त कति हेर्नु कति काइन्ड छ,
कुकुरहरू बाहिर हेऱ्यो भने
कस्तो माया लाग्दो।
यहाँ बस।
एकचोटि एउटा मैले एकचोटि चाउचाउ दिएको, त्यो चाउचाउ दिएपछि झन्डै मेरो घरमा यहीँ पसेको थियो।
हेर्नु त कति विश्वास गरेको मान्छे, मान्छेको नचिनेको मान्छे कति विश्वास गरेको है।
त्यति मजा।
फर्स्ट टाइम आएको हाम्रो घरमा। माया गर्दै छोरा, छोरा,
यसको टेल हेर्नु कति लामो पुच्छर अरे।
अनि यहाँ यसो गरेर गर्थ्यो नि,
ए छोरा, माया गर्दैन न, यसो फ्लाइङ किस गर्दैन नि यसलाई। फ्लाइङ किस भन्छ, फ्लाइङ किस,
नुहाएको छैन, नुहाएको छैन, भोलि गर्नु, भोलि
नुहाएको छैन क्या।
फ्लाइङ किस भन्ने त नि।
नुहाइकन भोलि नुहाइदिन नि गर्ने। ल सुत, स्लिप, गुटुमुटु नाइट, बाई बाई।
भोलि देखाउने
छिरोभित्र।
यसको घरै यो अन्धेरा।
अनि तिमी चाहिँ नसुत्ने?